हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो आज चाहिँ एमइसीबाट एउटा नयाँ नोटिस चाहिँ पब्लिस भएको छ, notice regarding matching and academic session भनेर। सो I think अहिलेसम्म चाहिँ यो नोटिस चाहिँ हजुरले हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने मैले आफ्नो टेलिग्राम च्यानलमा पनि नोटिस चाहिँ राखिदिएको छु, त्यहाँबाट चाहिँ हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है त आफूसँग। अनि यो भिडियोको लास्टमा मैले त्यो नोटिस राखिदिउँला। अब त्यो नोटिसमा हजुरको जुन रिमेनिङ म्याचिङ्सहरू बाँकी छ नि, जस्तै पेइङ क्याटेगोरीको हजुरको सेकेन्ड म्याचिङ र सेकेन्ड रिम्याचिङ चाहिँ अहिलेसम्म चाहिँ बाँकी छ। सो त्यसको बारेमा चाहिँ डेट एन्ड टाइमहरू सबै चाहिँ मेन्सन गरेको छ, कहिले रिजल्ट आउने, एडमिसन कहिले ओपन हुने, एडमिसन कहिले क्लोज हुने, त्यसको बारेमा चाहिँ छ। Then हजुरको सबभन्दा ठुलो क्वेरिज सिए स्टुडेन्टको चाहिँ के थियो भन्दाखेरिमा क्लास कहिलेदेखि स्टार्ट हुने त, त्यसको बारेमा पनि डेट एन्ड टाइम मेन्सन गरेको छ। हामीले त्यसको बारेमा पनि कुरा गर्छौँ। अनि लास्टमा चाहिँ ऱ्यापअप म्याचिङ चाहिँ कहिले हुने, त्यसको लागि छुट्टै फर्म भर्नुपर्छ कि नै, अथवा के गर्नुपर्छ ऱ्यापअप म्याचिङको लागि, कुन कुन टाइपको स्टुडेन्टले त्यसमा चाहिँ पार्टिसिपेट गर्न सक्छन्, त्यसको बारेमा समग्रमा हामीले यो भिडियोमा चाहिँ त्यही नोटिसको अनुसार चाहिँ हामीले चाहिँ कुरा गर्छौँ है त। सो सबभन्दा पहिला चाहिँ बुझ्नु पर्यो हजुरले पेइङ क्याटेगोरीको फर्स्ट म्याचिङको रिजल्ट आइसकेर हजुरको एडमिसन पनि जसलाई लिन मन थियो हजुरले लिइसक्नुभयो होला। Then हजुरको पेइङ क्याटेगोरीको फर्स्ट रिम्याचिङको रिजल्ट चाहिँ आइसकेको छ। एडमिसनको डेट एन्ड टाइम चाहिँ I think भोलिसम्म चाहिँ छ जस्तो लाग्छ मलाई है त, माघ 21 गते। हजुरले चाहिँ एकचोटि नोटिस चाहिँ रिजल्ट चाहिँ हेर्नु होला फर्स्ट रिम्याचिङको, त्यसमा चाहिँ डेट एन्ड टाइम चाहिँ मेन्सन गरेको छ। सो I think भोलिसम्म चाहिँ टाइम छ। सो जतिको नाम आएको थियो हजुरको, यदि नाम आएको थियो भने एडमिसन लिन चाहनुहुन्छ भने भोलिसम्म चाहिँ लग्नु होला पेइङ क्याटेगोरीको फर्स्ट रिम्याचिङको रिजल्टमा नाम आएको छ भने है त। Then हजुरको पेइङ क्याटेगोरीकै फर्स्ट म्याचिङको रिजल्ट आउँदाखेरि हजुरको चाहिँ सेकेन्ड म्याचिङको रिजल्ट कहिले आउने त, त्यसको चाहिँ डेट एन्ड टाइम चाहिँ मेन्सन गरेको थियो। त्यो अनुसार चाहिँ माघको 28 गते आउने चाहिँ कुरा चाहिँ थियो। सो आज जुन notice regarding matching and academic session जुन नोटिस आएको छ नि, त्यसमा पनि हजुरको सेकेन्ड म्याचिङको रिजल्ट चाहिँ माघको 28 गते नै आउने भन्ने कुरा चाहिँ गरेको छ है त। सो सेकेन्ड म्याचिङको रिजल्ट चाहिँ माघको 28 गते आउँछ, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो है त। अब माघको 28 गते रिजल्ट आइसकेपछि एडमिसन ओपन भनेको हजुरको सेकेन्ड म्याचिङको लागि माघको 29 गतेदेखि फागुनको 8 गतेसम्म चाहिँ छ। अनि टाइम चाहिँ 10 बजेदेखि 3 बजेसम्म है त। त्यो नोटिसमा हेर्नुभयो भने क्लियरली चाहिँ मेन्सन चाहिँ गरेको छ है त। सो माघको 29 गतेदेखि फागुनको 8 गतेसम्म चाहिँ एडमिसन गराउने चाहिँ टाइम चाहिँ हुन्छ हजुरको पेइङ क्याटेगोरीको सेकेन्ड म्याचिङको रिजल्ट आइसकेपछि है त। सो त्यसपछि हजुरको सेकेन्ड म्याचिङको रिम्याचिङ है त। सो सेकेन्ड रिम्याचिङको रिजल्ट चाहिँ कहिले आउने भन्दाखेरिमा फागुन 10 गते आउने भन्ने कुरा चाहिँ छ। अनि त्यसको एडमिसनको टाइम चाहिँ हजुरको फागुन 11 गतेदेखि फागुनको 13 गतेसम्म चाहिँ टाइम चाहिँ रहेको छ है त। सो सेकेन्ड रिम्याचिङको चाहिँ हजुरको एडमिसन गराउने टाइम चाहिँ एकदमै लिमिटेड चाहिँ रहेको छ। 11 गते, 12 गते र 13 गते 3 दिन मात्रै चाहिँ रहेको छ। अनि टाइमिङ चाहिँ हजुरको 10 बजेदेखि 5 बजेसम्म चाहिँ रहेको छ है त, त्यो नोटिसमा मेन्सन गर्ने अनुसार है त। र मेन्सन जुन तरिकाले गरेको छ त्यही डेट एन्ड टाइममा चाहिँ हजुरको सेकेन्ड म्याचिङको हजुरको एडमिसन पनि हुन्छ, रिजल्ट पनि आउँछ, अनि सेकेन्ड रिम्याचिङको रिजल्ट पनि आउँछ, अनि एडमिसन पनि हुन्छ है त। सो त्यो चाहिँ हजुरको चाहिँ सेकेन्ड म्याचिङ र सेकेन्ड रिम्याचिङको रिजल्ट कहिले आउने, एडमिसनको टाइम एन्ड डेट कति समयसम्म चाहिँ हुन्छ, त्यो कुरा चाहिँ हामीले चाहिँ कुरा गरिहाल्यौँ। हजुरले नोटिसमा चाहिँ मैले लास्टमा भिडियोमा राखिदिउँला, त्यो चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ है त। Then हजुरको कक्षा कहिलेदेखि सञ्चालन हुने है त, क्लास कहिलेदेखि स्टार्ट हुने भन्ने कुरामा एकदमै ठुलो नै इस्यु थियो है त, ठुलो नै क्वेरी थियो स्टुडेन्टहरूको। Because हजुरसँगै जति पनि स्टुडेन्टहरू थिए नि, जसले चाहिँ इन्जिनियरिङको इन्ट्रान्स चाहिँ दिएको थिए, तिनीहरूको क्लास I think start भएको 2 महिना 3 महिना नै भइसक्यो जस्तो लाग्छ। तिनीहरूको फर्स्ट सेमेस्टर हाफ सकि नै सक्यो जस्तो लाग्छ है त। त्यसैले पनि हाम्रो क्लास कहिले स्टार्ट हुने भन्ने कुरा धेरै ठुलो चाहिँ इस्यु चाहिँ थियो है त। सो क्लास स्टार्ट हुने कुरामा पनि यो नोटिसमा चाहिँ मेन्सन गरेको छ। हजुरको ब्याचलर लेभलको क्लास स्टार्ट हुने भनेको फागुनको 14 गतेदेखि चाहिँ हुन्छ। धेरैजनाले मलाई सोध्नुभएको थियो, सुरु सुरुमा जब सोध्नुभएको थियो पेइङको फर्स्ट म्याचिङको रिजल्ट आउँदाखेरि मैले चाहिँ फागुनको फर्स्ट विकमा लाग्छ क्लास भन्ने चाहिँ मैले चाहिँ भनेको थिएँ है त। बट जब पेइङ क्याटेगोरीको फर्स्ट रिम्याचिङको रिजल्ट आयो नि, त्यसमा त हजुरको एक त फर्स्ट रिम्याचिङको एडमिसनको टाइम एकदमै धेरै चाहिँ दियो है त, बिचमा बिदा भएको हुनाले चाहिँ त्यो चाहिँ धेरै टाइम चाहिँ भएको हो। अनि सेकेन्ड म्याचिङको डेट चाहिँ हजुरको माघको 28 गते जब त्यसमा मैले हेरेँ नि, त्यसपछि जति क्वेरिज आयो क्लास स्टार्ट हुने कुरामा, मैले चाहिँ फागुनको सेकेन्ड विकमा अब चाहिँ मोस्ट प्रोबेबली स्टार्ट होला कलेज भन्ने चाहिँ मैले चाहिँ भनेको थिएँ है त। सो त्यही अनुसार चाहिँ हजुरको फागुनको 14 गतेदेखि ट्याक्कै चाहिँ सेकेन्ड विकको अन्त्यमा चाहिँ हजुरको क्लास चाहिँ स्टार्ट हुन्छ। त्यो चाहिँ बुझ्नु होला। इङ्ग्लिस डेटमा बुझ्नुहुन्छ भने फेब्रुअरी 26 देखि चाहिँ हजुरको क्लास चाहिँ स्टार्ट चाहिँ हुने हो। अब क्लास स्टार्ट हुने कुरामा पनि धेरैलाई कन्फ्युजन हुनसक्छ। जस्तै एमबिबिएसको यही डेटमा हो अथवा बिडिएसको पनि सेम डेटमा हो, बिएससी नर्सिङको पनि सेम डेटमा हो, बिपिएचको पनि सेम डेटमा हो, मतलब अरू पारामेडिकलको पनि यही सेम डेटमा कलेज लाग्छ र भन्ने चाहिँ कन्फ्युजन चाहिँ हुनसक्छ। अथवा हाम्रो कलेजको पनि यही डेटमा हो अथवा सबै कलेजको पनि यही डेटमा हो भन्ने कुरा चाहिँ कन्फ्युजन चाहिँ हुनसक्छ है त। सो समग्रमा सिम्पलमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा जति पनि मेडिकल अथवा पारामेडिकलको लागि यो जुन एमइसी 2026 को जुन इन्ट्रान्स दिनुभएको थियो नि हजुरको सबैको लागि है त, सबै प्रोग्रामको लागि सबै कलेजको लागि फिक्स डेट क्लास लाग्ने भनेको फागुनको 14 गतेदेखि नै हो। त्यो चाहिँ समग्रमा चाहिँ बुझ्नु होला। अब यसमा चाहिँ अर्को के कुरा चाहिँ बुझ्न सक्नुहुन्छ भन्दाखेरिमा कि हजुरले जुन कलेज पाउनुभएको छ नि सबै कलेजको आफ्नो चाहिँ फेसबुक पेज नभए तापनि एउटा वेबसाइट चाहिँ हुन्छ नै हुन्छ है त। सो त्यो गुगलमा हजुर अथवा क्रोममा जानुभयो, हजुरले आफ्नो कलेजको सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हजुरको कलेजको चाहिँ वेबसाइट चाहिँ आइहाल्छ है त। र त्यो वेबसाइटमा हजुरको चाहिँ कलेजले चाहिँ सबै नोटिसहरू चाहिँ पब्लिस गरेको हुन्छ। प्रत्येक कलेजको आफ्नो वेबसाइट हुन्छ नै हुन्छ, धेरैको फेसबुक पेज पनि हुन्छ, हजुरले फेसबुक पेज पनि भिजिट गर्न सक्नुहुन्छ अथवा वेबसाइट सबैकै हुन्छ। सो त्यसमा चाहिँ हजुरको सबै नोटिसहरू आउँछ। सो क्लास कहिलेदेखि स्टार्ट हुने भन्ने कुरा पनि त्यही वेबसाइटमा त्यही ठाउँमा चाहिँ नोटिस चाहिँ आएको हुन्छ सबै कलेजको है त। त्यो चाहिँ एकदम राम्रोसित चाहिँ बुझ्नु होला। जस्तै कसैले यदि लुम्बिनी मेडिकल कलेज जसमा म अहिले स्टडी गरिरहेको छु, सो लुम्बिनी मेडिकल कलेज यदि कसैले पाउनुभएको छ, अब हाम्रो कलेजमा त दुईवटा मात्रै प्रोग्राम हुन्छ, एमबिबिएस र बिएससी नर्सिङ। सो यदि पाउनुभएको छ भने हजुरले गुगलमा अथवा क्रोममा गएर लुम्बिनी मेडिकल कलेज सर्च गर्नुभयो भने त्यहाँ चाहिँ एमइसीको जस्तै आफ्नो छुट्टै वेबसाइट छ नि, त्यस्तै हजुरको चाहिँ एलएमसीको पनि छुट्टै वेबसाइट हुन्छ र त्यहीँ चाहिँ हजुरको चाहिँ क्लास कहिलेदेखि स्टार्ट हुने, ओरिएन्टेसन कहिले हुन्छ स्टुडेन्टहरूको, सो त्यो सबै कुराहरू चाहिँ त्यहाँ नोटिस चाहिँ आइसकेको हुन्छ है त। सो त्यो अनुसार चाहिँ हजुरले चाहिँ आफ्नो पार्टिकुलर कलेज चाहिँ कहिले खुल्छ, हामी चाहिँ त्यहाँ पढ्न कहिले जाने भन्ने कुरामा चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। तर नर्मल्ली बुझ्दाखेरि सबैको चाहिँ क्लास लाग्ने भनेको फागुन 14 गतेदेखि नै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अथवा हजुरले वेबसाइटमा फोन नम्बर पनि भेटाउन सक्नुहुन्छ, त्यहाँ फोन गरेर डाइरेक्ट चाहिँ सोध्न पनि सक्नुहुन्छ, सर हाम्रो क्लास कहिलेदेखि लाग्छ, म्याम हाम्रो क्लास कहिलेदेखि लाग्छ, ओरिएन्टेसन कहिलेदेखि छ, अथवा नोटिस नै पब्लिस हुन्छ, नोटिस पनि हेरेर हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। अथवा नर्मल्ली फागुन 14 गतेबाट सबैको क्लास लाग्छ भन्ने चाहिँ बुझ्नु होला है त। यसमा कुनै पनि कन्फ्युजन त्यस्तो चाहिँ नराख्नु होला। अब फागुन 14 गते लाग्छ भन्नुको मतलब यदि एडमिसन हजुरको पहिले चाहिँ पेइङको फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङमा अथवा सेकेन्ड म्याचिङमा भइहाल्छ भने हजुरले चाहिँ फागुन 14 गते जानुपर्छ भन्ने चाहिँ हुँदैन। 12 गते 13 गते पनि गएर हजुरले होस्टेलको बुकिङहरू चाहिँ सुरुमै चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। जहाँ होस्टेल चाहिँ कम्पलसरी हुन्छ राम्रोसित चाहिँ बुझ्नु होला। जस्तै एमबिबिएस प्रोग्राममा चाहिँ होस्टेल लगभग चाहिँ प्रत्येक कलेजमा कम्पलसरी हुन्छ नै हुन्छ है त। सो अब पछिको लागि चाहिँ कम्पलसरी चाहे नहोस् फाइन हजुरको क्लिनिकलमा, बट बेसिकमा फर्स्ट इयरमा सुरु सुरुमा जानुहुन्छ भने होस्टेल कम्पलसरी हुन्छ नै। सो अब होस्टेल बुकिङको लागि हजुर चाहिँ 1-2 दिन पहिला चाहिँ जान चाहिँ सक्नुहुन्छ। क्लास स्टार्ट हुनुभन्दा 1-2 दिन पहिला चाहिँ गएर होस्टेलहरू रुमहरू हेरेर यसो चाहिँ बुकिङ चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। त्यो एउटा चाहिँ बेनिफिट चाहिँ हुन्छ। बट हजुर 14 गतेसम्म जसरी चाहिँ कलेजमा चाहिँ पुग्नु पर्यो त्यो चाहिँ बुझ्नु चाहिँ होला है त। Then हजुरको अब ऱ्यापअप म्याचिङको हामीले चाहिँ कुरा गरौँ है त। ऱ्यापअप म्याचिङको अब ऱ्यापअप म्याचिङ भनेको के हो भन्ने कुरामा चाहिँ पहिला चाहिँ क्लियर हुनु पर्यो। धेरैले चाहिँ थाहा हुनसक्छ अथवा कोही कोहीले नथाहा पनि हुनसक्छ है त। सो समग्रमा हामीले सबैलाई लिएर चाहिँ हिँडौँ। सो हामीले चाहिँ ऱ्यापअप म्याचिङ भनेको के हो, ऱ्यापअपमा के हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो। अब ऱ्यापअप म्याचिङ किन हुन्छ त्यो चाहिँ हामीले बुझ्ने हो भने हजुरको जस्तै सबै म्याचिङहरू भइसकेपछि अनलाइनको जति पनि म्याचिङहरू छन् नि हजुरको जस्तै पेइङको फर्स्ट म्याचिङ, पेइङको फर्स्ट रिम्याचिङ, पेइङको सेकेन्ड म्याचिङ र पेइङको सेकेन्ड रिम्याचिङ, यो चारैवटा म्याचिङ भइसकेपछि हजुरको स्कलरसिपको त सबै भइ नै सक्यो। र अब यो पेइङको पनि चारैवटा म्याचिङ भइसकेपछि यो जुन फागुन 13 गतेसम्म चाहिँ जुन टाइम छ नि त्यो सबै भइसकेपछि त्यसपछि पनि कुनै प्रोग्राममा कुनै कलेजमा यदि सिटहरू यदि खाली छ भने हजुरको ऱ्यापअप म्याचिङ चाहिँ हुने हो है त। र त्यो सिट्सहरू सबै चाहिँ के हुन्छ भन्दाखेरिमा पेइङको चाहिँ सिट्स हुन्छ, कुनै पनि स्कलरसिप सिट चाहिँ हुँदैन। त्यो चाहिँ राम्रोसित चाहिँ बुझ्नु होला। स्कलरसिपको म्याचिङ सबै भइसक्यो है त। स्कलरसिपको म्याचिङ भइसकेर कुनै स्कलरसिपको सिट्स यदि खाली हुन आएको छ भने त्यो पनि पेइङमै कन्भर्ट भइसकेको छ है त। सो ऱ्यापअपमा जति पनि सिट्सहरू जान्छ त्यो सबै सिट्सहरू के को सिट्स हुन्छ त, पेइङको सिट्स हुन्छ। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ सुरुमा चाहिँ बुझ्नु पर्यो हजुरले है त। अब ऱ्यापअपमा चाहिँ कुन कुन स्टुडेन्टले चाहिँ पार्टिसिपेट गर्न सक्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो हजुरले। मैले आफ्नो भिडियो, पुरानो भिडियोहरूमा पनि धेरैचोटि नै भनिसकेको छु, मैले यो भिडियोमा फेरि रिपिट गरिदिन्छु। सो ऱ्यापअपमा कुन कुन स्टुडेन्टहरूले चाहिँ पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ बुझ्नु होला राम्रोसित है त। जस्तै हजुरले एमइसी जुन सी 2026 यो जुन सी इक्जाम भयो नि, यसमा हजुरले इक्जाम दिएर हजुर मेरिट लिस्टमा पर्नुभयो। मेरिट लिस्टमा मतलब कि कट अफ ऱ्याङ्क आयो, हजुर यदि पास हुनुभएको छ भने, अनि त्यसपछि हजुरको जुन स्कलरसिपको म्याचिङ भयो अथवा पेइङको जति पनि म्याचिङहरू हुन्छ नि, त्यसमा कुनैमा पनि यदि हजुरले एडमिसन लगाउनु भएन भने है त, नाम आयो कि आएन त्यसले मतलब भएन, नाम आए तापनि यदि एडमिसन लगाउनु भएको छैन भने अथवा नामै आएन भने हजुरले चाहिँ ऱ्यापअपमा चाहिँ पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नु होला है त। जस्तै हजुरको पेइङको फर्स्ट म्याचिङमा नाम आएको थियो है त, त्यसपछि एडमिसन चाहिँ लगाउनु भएन, अनि पेइङको फर्स्ट रिम्याचिङमा फेरि नाम हजुरको आयो तर पनि एडमिसन लगाउनु भएन भने अब यो कन्डिसनमा हजुरले ऱ्यापअपमा पार्टिसिपेट गर्न सक्नुहुन्छ कि नै भन्ने चाहिँ कन्फ्युजन चाहिँ आउन सक्छ होला है त। सो यसमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा हजुरले यदि एडमिसन लगाउनु भएको छैन अहिलेसम्म भने हजुरले ऱ्यापअपमा पार्टिसिपेट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। हजुरको नाम आयो कि आएन त्यसले केही म्याटर गर्दैन है त, त्यो चाहिँ बुझ्नु होला। हजुरले अहिलेसम्म पनि कुनै पनि प्रोग्राममा कुनै पनि कलेजमा यदि एडमिसन लगाउनु भएको छैन भने हजुर ऱ्यापअपमा पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नु होला। अनि यो ऱ्यापअप म्याचिङ भनेको हजुरको पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङको रिजल्ट आइसकेर एडमिसनहरू सबै भइसकेर त्यसपछि मात्रै हजुरको ऱ्यापअप चाहिँ हुने हो, त्यो चाहिँ बुझ्नु होला। अब अर्को क्वेरिज के हुन सक्छ भन्दाखेरिमा कि जस्तै दाइ मैले पेइङको फर्स्ट म्याचिङमा एउटा पार्टिकुलर ए भन्ने कलेज पाएँ, म फेरि रिम्याचिङको लागि पर्खेँ, मैले रिम्याचिङमा पर्खिँदाखेरि मैले एउटा पार्टिकुलर बी नम्बरको कलेज पाएँ, मतलब अपग्रेड भएर मलाई बी नम्बरको कलेज मिल्यो। अब मैले एडमिसन लगिसकेँ तर पछि बुझ्दै जाँदा मलाई त्यो कलेज चाहिँ चित्त बुझेन। अब यो कन्डिसनमा मैले चाहिँ ऱ्यापअपमा पार्टिसिपेट गर्न सक्छु कि सक्दैन? जस्तै रिम्याचिङमा आयो अपग्रेड भएर कलेज, अथवा सुरुमै फर्स्टै म्याचिङमा यदि हजुरले एडमिसन लगिसक्नु भएको थियो, मतलब एडमिसन यदि हजुरले लगिसक्नु भएको छ भने यो वर्षको लागि है त, एडमिसन यदि लगिसक्नु भएको छ भने अब त्यसपछि त्यो पार्टिकुलर कलेज हजुरले चित्त बुझिरहेको छैन भने अब मैले ऱ्यापअपमा जान पाउने कि नै भन्ने कुरा चाहिँ बुझ्नु कन्फ्युजन चाहिँ हुनसक्छ है त। सो त्यसमा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरिमा हजुरले कलेज पाएर यदि एडमिसन लगिसक्नु भएको छ भने पनि एउटा चाहिँ कन्डिसन हुन्छ जुन कन्डिसनबाट हजुर चाहिँ ऱ्यापअपमा फेरि चाहिँ आउन सक्नुहुन्छ अनि आफ्नो डिजायर्ड कलेज फेरि चाहिँ पाउन चाहिँ सक्नुहुन्छ। त्यो कन्डिसन के हो भन्दाखेरिमा एमइसीको रुल बुकमा यो नियम चाहिँ छ है त। हजुरले एडमिसन पाइसक्नुभयो भने पनि एउटा कन्डिसन हुन्छ जसबाट चाहिँ हजुरले एडमिसन क्यान्सल गरेर हजुरले फेरि चाहिँ ऱ्यापअपमा चाहिँ आउन चाहिँ सक्नुहुन्छ है त। सो त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरिमा जुन कलेज जस्तै हजुरले पार्टिकुलर एउटा ए भन्ने कलेज पाउनुभयो, त्यसमा एडमिसन लाग्नु भएको छ भने त्यसपछि हजुरले त्यो कलेजबाट चाहिँ एडमिसन पहिला चाहिँ क्यान्सल गराउनुपर्छ। त्यसपछि त्यहाँबाट क्यान्सल गरिसकेपछि हजुरले युनिभर्सिटीबाट पनि हजुरले चाहिँ एडमिसन चाहिँ क्यान्सल चाहिँ गराउनु पर्यो, बुझ्नुभयो नि। युनिभर्सिटीमा पनि त्यो जानकारी हुनु पर्यो, युनिभर्सिटीले पनि मतलब कि स्वीकृति दिनु पर्यो कि हजुरको एडमिसन मैले क्यान्सल गरिदिन्छु, कलेजले पनि मान्नु पर्यो। Then next हजुरको त्यो सबै कुरा भइसकेपछि अब एउटा पेपर वर्क चाहिँ गरिदिन्छ होला युनिभर्सिटीले, किनभने हजुर त एडमिसन त युनिभर्सिटीमा गराउनुहुन्छ नि त। सो युनिभर्सिटीले हजुरको मान्यो, त्यसपछि युनिभर्सिटीले मान्यो ल ठिक छ म एडमिसन क्यान्सल गरिदिन्छु, पेपर वर्क गरिदियो र त्यो पेपर वर्क लगेर हजुरले एमइसीमा बुझाउनु भयो अनि एमइसीले पनि हजुरले जानकारी गराइदिनु भयो, त्यसपछि हजुर चाहिँ ऱ्यापअपमा चाहिँ जान चाहिँ सक्नुहुन्छ। सो सिम्पली के बुझ्नुहोस् भन्दाखेरिमा कि हजुरले यदि एडमिसन लगिसक्नु भएको छ, यदि कलेजबाट चित्त बुझेको छैन भने त्यो कन्डिसनमा हजुर जुन कलेज पाउनुभएको थियो नि त्यो कलेज जुन युनिभर्सिटीबाट एफिलिएटेड थियो हजुर त्यो युनिभर्सिटीमा रिक्वेस्ट गरेर यदि त्यो युनिभर्सिटीले हजुरको एडमिसन क्यान्सल गरिदिन मान्यो भने, इन केस यदि मान्यो भने त्यसपछि मात्रै चाहिँ हजुर चाहिँ ऱ्यापअपमा चाहिँ जान चाहिँ सक्नुहुन्छ है त। त्यो कुरा चाहिँ बुझ्नु होला। र यो कुरा चाहिँ अलिक चाहिँ अहिलेसम्म मतलब कि त्यस्तो भएको मैले चाहिँ जानकारी चाहिँ पाएको छैन। रुल चाहिँ छ है त, रुल चाहिँ छ। हजुरले एडमिसन लगिसक्नु भएको छ भने युनिभर्सिटीले कलेजले यदि एडमिसन क्यान्सल गर्न मानिरहेछ भने हजुर चाहिँ ऱ्यापअपमा चाहिँ जान चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ रुल चाहिँ छ। बट अहिलेसम्म चाहिँ त्यस्तो कसैले गरेको अथवा त्यस्तो भएको मैले चाहिँ नोटिस चाहिँ गरेको छैन अथवा मलाई जानकारी पनि छैन। बट एउटा चाहिँ यो चाहिँ एउटा बाटो चाहिँ थियो, जुन चाहिँ मैले रोड म्याप अथवा बाटो मैले चाहिँ हेराइदिएँ कि एडमिसन लगिसकेपछि पनि हजुर चाहिँ ऱ्यापअपमा जान सक्नुहुन्छ, त्यसको लागि युनिभर्सिटीले हजुरको एडमिसन क्यान्सल गर्न मान्नु पर्यो। तर इन केस मानेन भने हजुर चाहिँ ऱ्यापअपमा जान चाहिँ सक्नुहुन्न है त, त्यो चाहिँ बुझ्नु पर्यो हजुरले।
अब ऱ्यापअपमा को को जान सक्छ अथवा एडमिसन लागिसकेपछि पनि के एउटा चाहिँ रोडवे छ, के तरिकाले हजुर चाहिँ फेरि ऱ्यापअपमा जान सक्नुहुन्छ, त्यो सबै कुरा हामीले चाहिँ गरिसकेपछि अब यो वर्षको चाहिँ हजुरको ऱ्यापअप म्याचिङ चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ, त्यसको लागि के गर्नुपर्छ त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो है त। सो मैले सुरुमै भने नियम के छ ऱ्यापअपमा जाने, त्यो चाहिँ मैले भनिसकेँ। अब ऱ्यापअप म्याचिङको लागि चाहिँ अनलाइन एप्लिकेसन ओपन हुने भनेको हजुरको फागुनको 17 गतेदेखि चाहिँ हुन्छ है त। 10 बजेदेखि हजुरको स्टार्ट हुन्छ। अनि अनलाइन एप्लिकेसन क्लोज कहिले हुन्छ त फागुनको 25 गतेदेखि, फागुनको 17 गतेदेखि फागुनको 25 गतेसम्म चाहिँ हजुरको चाहिँ ऱ्यापअप म्याचिङको अनलाइन फर्म चाहिँ हजुरले चाहिँ भर्न चाहिँ सक्नुहुन्छ है त। अब यो फर्म चाहिँ हजुरले चाहिँ भर्नै पर्छ। जस्तै हजुरले अनलाइन प्रायोरिटी सेटिङ गर्नुभयो, थुप्रै दुनियाँदारी अहिलेसम्म चाहिँ कुराहरू गर्नुभयो, जबदेखि चाहिँ सी इक्जाम दिनुभएको छ, सीको अनलाइन सी इक्जाम दिनको लागि पनि फर्म भर्नुभयो, त्यो सबै कुरा चाहिँ एउटा छुट्टै पार्ट भयो है त, त्यो छुट्टै पार्ट भइगयो। बट हजुरले ऱ्यापअपमा जान चाहनुहुन्छ भने ऱ्यापअपको जुन अनलाइन एप्लिकेसन फर्म छ त्यो चाहिँ हजुरले चाहिँ भर्नै पर्छ है त। हजुरले जान मन छ भने हजुरको क्राइटेरिया के हुनसक्छ ऱ्यापअप म्याचिङको लागि मैले चाहिँ भनि नै सकेँ है त। सो हजुरको फागुनको 17 गतेदेखि फागुनको 25 गतेसम्म चाहिँ डेट एन्ड टाइम छ, 10 बजेदेखि 5 बजेसम्म हजुरले त्यो टाइममा चाहिँ ऱ्यापअपको चाहिँ फर्म चाहिँ भर्नु होला, त्यो चाहिँ बुझ्नु होला। अब मैले सुरुमै भनेको थिएँ हजुरको सिट्सहरू खाली रह्यो भने मात्रै चाहिँ ऱ्यापअप म्याचिङ चाहिँ हुन्छ मैले भनेको थियो। सो यसमा चाहिँ कुनै डाउट चाहिँ मान्नु पर्दैन, केही ठुलो कुरा चाहिँ होइन, सिट चाहिँ एब्सोल्युटली खाली नै हुन्छ है त, नडराउनु होला। अहिलेसम्म हजुरले कुनै म्याचिङमा पाउनु भएको छैन अथवा पाएर पनि कलेज यदि छोडिदिनु भएको छ भने कि राम्रो कलेज पाउँछु ऱ्यापअपमा, त्यो कारणले यदि छोडिदिनु भएको छ भने पनि हजुरले ऱ्यापअप म्याचिङ हुन्छ कि हुन्न भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने ऱ्यापअप म्याचिङ चाहिँ हुन्छ नै हुन्छ है त। इभन एमबिबिएसको सिट्सहरू पनि प्रत्येक कलेजमा 5-6वटा सिट्स, कुनै कुनैमा त 10-15वटा सिट्स पनि एमबिबिएसको, इभन एमबिबिएसको सिट्सहरू पनि खाली हुन्छ है त। सो अब एमबिबिएसको सिट्सहरू यदि खाली गयो भने हजुरको प्यारामेडिकलको पनि सिट्सहरू एब्सोल्युटली खाली जान्छ नै जान्छ है त। कुनैमा 10वटा सिट, कुनैमा 15वटा सिट्स पनि खाली गएको हुन्छ। लास्ट इयरको हजुरले ऱ्यापअपको यदि नोटिस हेर्नुभयो भने त्यसमा हेर्न सक्नुहुन्छ हजुरले सबै प्रोग्रामको मा चाहिँ पार्टिकुलर कलेजेसहरूमा केही न केही मात्रामा सिट्सहरू चाहिँ खाली हुन्छन् नै हुन्छ है त। एकदमै 100% ग्यारेन्टी मैले दिन्छु है त। प्रत्येक प्रोग्राममा चाहिँ सिट्सहरू खाली हुन्छन् नै हुन्छन्। इभन एमबिबिएसको लागि यदि पनि कुरिराख्नु भएको छ भने पनि एमबिबिएसमा पनि सिट्सहरू खाली हुन्छन्। यो वर्ष त सिट्सहरू पनि इन्क्रिज भएको छ है त, कुनैमा 120 सिट्स, कुनैमा 130 सिट्स। सो त्यो अनुसार चाहिँ कलेजहरू पनि थपिएको छन्। सो त्यो अनुसार चाहिँ प्रत्येक प्रोग्रामको लागि सिट्स चाहिँ खाली हुन्छ, प्रत्येक प्रोग्रामको लागि सिट चाहिँ ऱ्यापअपमा जान्छ। हजुरले यदि कुरिराख्नु भएको छ भने पाउनुहुन्छ। लगभग हजुरको ऱ्याङ्क चाहिँ लगभग चाहिँ रेन्जमा हुनु पऱ्यो, पाउने रेन्जमा हुनु पऱ्यो है त। तर सिट चाहिँ खाली जान्छ, त्यो चाहिँ ढुक्क चाहिँ बस्नु होला है त। Then हजुरको फर्म भरिसकेपछि हजुरको अब म्याचिङ चाहिँ हुन्छ। अनि म्याचिङ चाहिँ भइसकेपछि म्याचिङ चाहिँ हजुरको फागुनको 30 गते चाहिँ हुन्छ है त, फागुनको 30 गते हुन्छ। अब म्याचिङ हुने भन्ने कुरा चाहिँ के हो त्यो चाहिँ बुझ्नु पऱ्यो हजुरले। जस्तै हजुरको जति पनि यो first matching, first rematching, second matching, second rematching जुन भयो नि, चाहे त्यो पेइङको होस् चाहे स्कलरसिपको होस्, त्यो सबै हजुरको के भयो त अनलाइनबाट भयो। हजुर एमइसी पुग्नु परेको छैन अहिलेसम्म। सोच्नुहोस् हजुरले एकचोटि पनि हजुर एमइसी चाहिँ पुग्नु परेको छैन। हजुरले चाहिँ इक्जाम दिनुभयो, सबै कुरा गर्नुभयो, अनलाइन प्रायोरिटी सेटिङ पनि गर्नुभयो, सबै के गर्नुभयो त अनलाइन नै गर्नुभयो, बुझ्नुभयो नि, अनलाइन नै गर्नुभयो। एकचोटि पनि एमइसी हजुरले पुग्नु पऱ्यो परेन नि त। बट ऱ्यापअप म्याचिङको जुन म्याचिङ जुन फागुनको 30 गतेदेखि चैत्रको 2 गतेसम्म चाहिँ डेट एन्ड टाइम दिएको छ नि, फागुनको 30 गतेदेखि चैत्रको 2 गतेसम्म, त्यो चाहिँ हजुरको चाहिँ के हुन्छ त अफलाइन म्याचिङ हुन्छ। अफलाइन म्याचिङ भन्नुको मतलब हजुर चाहिँ म्याचिङ हुनको लागि कहाँ जानुपर्छ त हजुर एमइसी सानोठिमी भक्तपुर एमइसीको अफिसमै जानुपर्छ हजुर। अनलाइन फर्म भर्ने चाहिँ हजुरले अनलाइन भनेकै छ, अनलाइनबाटै भर्न सक्नुहुन्छ हजुरले आफ्नो मोबाइलबाट अथवा पिसीबाट, ल्यापटपबाट फागुन 17 गतेदेखि 25 गतेसम्म। बट यो जुन ऱ्यापअप म्याचिङ भनेर चाहिँ फागुनको 30 गतेदेखि चैत्रको 2 गतेसम्म जुन टाइम एन्ड ड्युरेसन दिएछ नि, त्यसमा चाहिँ हजुर एमइसीको अफिसमै पुगेर चाहिँ त्यसपछि चाहिँ हजुरको चाहिँ म्याचिङ चाहिँ हुन्छ, त्यो चाहिँ बुझ्नु होला। अब 30 गतेदेखि 2 गतेसम्म चाहिँ टाइम एन्ड डेट चाहिँ दिएको छ। अब यसमा चाहिँ हजुरको ऱ्याङ्क अनुसार चाहिँ म्याचिङ चाहिँ हुन्छ है त। सो सुरुमा यति ऱ्याङ्कदेखि यति ऱ्याङ्कसम्म 30 गते आइजाऊ मतलब एमइसीले नोटिस निकाल्छ। त्यसपछिको ऱ्याङ्क यति ऱ्याङ्कदेखि यति ऱ्याङ्कसम्म 1 गते आइजाऊ भन्छ, त्यसपछि यति ऱ्याङ्कदेखि यति ऱ्याङ्कसम्म 2 गते आइजाऊ, त्यो अनुसार चाहिँ एमइसीले चाहिँ हजुरको चाहिँ सानोठिमी भक्तपुरमा आफ्नो अफिसमै बोलाउँछ। त्यसपछि हजुरले चाहिँ ऱ्यापअप म्याचिङमा चाहिँ हजुरले चाहिँ के गर्न पाउनुहुन्छ भन्दाखेरिमा कलेज चाहिँ सिलेक्ट गर्न पाउनुहुन्छ। त्यहाँ चाहिँ आफै चाहिँ उठेर मैले यो कलेज चुज गर्छु है भनेर चाहिँ हजुरले चाहिँ चुज चाहिँ गर्न पाउनुहुन्छ फेस टु फेस है त। एमइसीको अफिसियल्सहरू त्यहाँ हुनुहुन्छ अनि त्यसपछि हजुरको ऱ्याङ्क अनुसार चाहिँ हजुरले चाहिँ चुज गर्न चाहिँ पाउनुहुन्छ है त। सो सबभन्दा सुरुको ऱ्याङ्क जसको छ नि तिनीहरूले सुरुमा चुज गर्न पाउन्छन्, त्यसपछि पछि पछिको ऱ्याङ्कहरूले चाहिँ चुज गर्न पाउनुहुन्छ। सो त्यही अनुसार चाहिँ जुन कलेजमा चाहिँ सिट चाहिँ खाली छ सबै लिस्टहरू हजुरसँग पनि हुन्छ, किनभने पहिले चाहिँ त्यो लिस्ट चाहिँ पब्लिस गरिदिन्छ है त एमइसीले कि यो कलेजमा यतिवटा सिट्स खाली छ यो प्रोग्राममा भनेर त्यो लिस्टहरू पहिले पब्लिस भइसकेको हुन्छ है त। लास्ट इयरको नोटिस हेर्नुभयो भने हजुरले चाहिँ बुझ्नुहुन्छ त्यो लिस्ट चाहिँ पहिले पब्लिस भइसकेको हुन्छ। सो त्यही अनुसार चाहिँ हजुरले चाहिँ घरबाटै चाहिँ एउटा आइडिया चाहिँ दिमागमा मेन्टेन गरेर जान सक्नुहुन्छ कि मैले चाहिँ यो कलेज चुज गर्न सक्छु अथवा यो कलेज चाहिँ पाउन सक्छु, यो कलेजमा यतिवटा सिट्स छ भने मेरो ऱ्याङ्कले चाहिँ भ्याउला भनेर चाहिँ हजुरले आइडिया चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ हजुरले चाहिँ चुज गर्ने मौका चाहिँ पाउनुहुन्छ। त्यहाँ चाहिँ ऱ्यापअपमा चाहिँ आफैले कलेज चाहिँ हजुरले चाहिँ सिलेक्ट गर्ने हो। अनि एउटा कुरा अरूको मैले चाहिँ मेन्सन गरिदिन चाहेँ यहाँ, ऱ्यापअपमा चाहिँ हजुरको चाहिँ यो जुन अनलाइन प्रायोरिटी सेटिङ हजुरले जुन गर्नुभयो नि त्यसको चाहिँ कुनै पनि रोल चाहिँ हुँदैन, नो एनी रोल है त, नो एनी रोल। मैले पटक पटक यो कुरा रिपिट गरिरहेको छु। अनलाइन म्याचिङमा हजुरले चाहिँ 10वटा कलेज राख्नुभएको थियो भने ऱ्यापअपमा पनि त्यही 10वटा कलेजबाट चुज गर्न पाउँछु भन्ने चाहिँ हुँदैन है त। त्यो चाहिँ एकदमै चाहिँ त्यो मिसकन्सेप्सनमा चाहिँ नलाग्नु होला। ऱ्यापअप भनेको एकदमै खुल्ला रूपमा है त। एमबिबिएसको 27वटा कलेज छ, 27वटामा सिट्सहरू चाहिँ खाली हुन्छ नै हुन्छ। आइएमको मैले कुरा गरेन, IIM Patan Academy of Health Science अथवा बिपिकेएचएस अथवा केएसएबी सिनियरको मैले कुरा गरेन, बट अरू जति पनि कलेजहरू हुन्छन् सबैमा चाहिँ खाली हुन्छ नै हुन्छ। सो त्यही 27वटा कलेजबाट जुनमा हजुरको ऱ्याङ्कले भ्याउँछ हजुरले चाहिँ चुज गर्ने मौका चाहिँ पाउनु चाहिँ हुन्छ है त। त्यो अनलाइन प्रायोरिटी सेटिङमा हजुरले 10वटा कलेज राख्नुभएको थियो भने त्यही 10वटाबाट चुज गर्न पाउँछु भन्ने चाहिँ हुँदैन है त। हजुरले ऱ्यापअपमा चाहिँ जुन पनि कलेज चाहिँ सिलेक्ट गर्न चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ हजुरले पहिला पाइसक्नु भएको छ भने पनि हजुरले फेरि चाहिँ सिलेक्ट गर्न पाउनुहुन्छ है त। जस्तै फर्स्ट म्याचमा हजुरले ए भन्ने कलेज पाउनुभयो, फेरि रिम्याचिङमा हजुरले अपग्रेड भएर बी भन्ने कलेज पाउनुभयो। सो अब ऱ्यापअप म्याचिङमा त्यो ए र बी भन्ने कलेज मैले चुज गर्न पाउँदैन भन्ने चाहिँ एउटा मिसकन्सेप्सन हुनसक्छ होला। त्यो मिसकन्सेप्सन नराख्नु होला, हजुरले जुन पनि कलेज चाहिँ सिलेक्ट गर्न पाउनुहुन्छ त्यो चाहिँ बुझ्नु होला है त। अब त्यसपछि कलेज सिलेक्ट गरिहाल्नुहुन्छ हजुर एमइसीमा गएर फागुन 30 गतेदेखि 2 गतेसम्म चाहिँ अब कुन दिन हजुरको ऱ्याङ्कको चाहिँ पर्छ त्यही दिन चाहिँ हजुर चाहिँ जानुपर्छ। यो 30 गतेदेखि 2 गतेसम्म चाहिँ त्यही बस्नुपर्छ भन्ने चाहिँ हुँदैन, जुन दिन हजुरको ऱ्याङ्कको पर्छ त्यही दिन चाहिँ हजुर चाहिँ एमइसी चाहिँ जानु होला है त। त्यसपछि कलेज सेलेक्ट गरिसकेपछि हजुरको त्यहाँ चाहिँ सबै एमइसीले चाहिँ रेकर्ड राखिहाल्छ कि हजुरले यो कलेज चाहिँ सिलेक्ट गर्नुभएको छ, त्यही अनुसार चाहिँ सायद नाम पनि पब्लिस हुन्छ होला है त। अनि एडमिसन ओपन हुने भनेको ऱ्यापअपको हजुरको चैतको 3 गतेदेखि हजुरको चैतको 5 गतेसम्म चाहिँ हजुरको एडमिसन ओपन चाहिँ हुन्छ। अनि त्यति टाइम ड्युरेसनमा हजुरले ऱ्यापअपमा जुन कलेज चाहिँ पाउनु भएको छ नि, जुन कलेज सेलेक्ट गर्नुभएको छ त्यो कलेजमा चाहिँ एडमिसन चाहिँ गराउनुपर्छ। अब कलेजमा जानु पर्दैन, हजुरले एडमिसन गराउने आइडिया चाहिँ बुझि नै सक्नुभयो होला। युनिभर्सिटीमा गएर चाहिँ एडमिसन चाहिँ गराउनुपर्छ है त। सेन्ट्रल कलेज जुन छ त्यहाँ गएर एडमिसन गराउनुपर्छ। सो एडमिसन ओपन चाहिँ चैतको 3 गते अनि एडमिसन क्लोज चैतको 5 गते चाहिँ 10 बजेदेखि 5 बजेसम्म चाहिँ हजुरको चाहिँ टाइम एन्ड ड्युरेसन चाहिँ रहेको छ ऱ्यापअप म्याचिङको है त। अब यसमा चाहिँ अर्को फेरि कुरा धेरै स्टुडेन्टहरूको मैले डर चाहिँ के हेरेको छु भन्दाखेरिमा म ऱ्यापअपसम्म कुरेँ भने मेरो धेरै पढाइ चाहिँ छुट्छ भन्ने चाहिँ एउटा चाहिँ सोच चाहिँ मनमा चाहिँ हुन्छ है त। मेरो मनमा पनि त्यस्तो चाहिँ चलिरहेको थियो। हुन त मैले चाहिँ सुरु म्याचिङमै कलेज चाहिँ पाएको थिएँ है त, बट मैले पनि सोच्थेँ यदि पाएन भने ऱ्यापअपसम्म कुर्नु पऱ्यो भने मेरो त धेरै टाइम चाहिँ जान सक्छ होला, त्यो चाहिँ मैले चाहिँ सोच्थेँ। सो त्यो कन्फ्युजन चाहिँ अहिले चाहिँ क्लियर गर्न सक्नुहुन्छ हजुरले। जस्तै हजुरको कक्षा सञ्चालन हुने भनेको फागुनको 14 गतेदेखि चाहिँ हजुरको क्लास स्टार्ट चाहिँ हुन्छ है त, फागुन 14 गतेदेखि। अनि हजुरको ऱ्यापअप म्याचिङको सबै प्रक्रिया सकिसकेपछि हजुरको चैत्रको 5 गते चाहिँ सकिन्छ है त। हजुरको ऱ्यापअप म्याचिङको सबै कुराहरू चाहिँ चैतको 5 गते चाहिँ एडमिसन क्लोज हुन्छ, सकिन्छ। अब यो बिचको टाइम ड्युरेसन हजुरले आफै चाहिँ काउन्ट गर्न सक्नुहुन्छ। हजुरको फागुनको आधी महिना, then हजुरको चैतको 5 दिन है त। सो त्यो अनुसार चाहिँ हजुरको कति 20 दिनसम्म लगभग चाहिँ भयो है त। 20 दिनसम्म चाहिँ लगभग चाहिँ 20-22 दिनसम्म चाहिँ लगभग चाहिँ भयो। सो हजुरको जुन एक्चुअली जुन क्लास स्टार्ट हुन्छ नि फागुनको 14 गतेदेखि, सो जो जो स्टुडेन्टहरूको चाहिँ सुरुमै भर्ना भइसकेको हुन्छ नि, सो तिनीहरूभन्दा हजुरको चाहिँ लगभग 20-25 दिन चाहिँ हजुर चाहिँ पछाडि चाहिँ पढ्नुहुन्छ। त्यो चाहिँ हजुरले यो जुन नोटिस छ नि त्यहाँबाट चाहिँ एउटा अनुमान चाहिँ लगाउन सक्नुहुन्छ है त। सो त्यही अनुसार चाहिँ हजुरको लगभग 20-25 दिनसम्म चाहिँ हजुरको चाहिँ छुट्छ भन्ने चाहिँ एउटा चाहिँ हजुरले अनुमान चाहिँ लगाउन सक्नुहुन्छ है त। र एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दा अब यति 20-25 दिन भनिसकेपछि हजुरले चाहिँ तर्सिने काम चाहिँ नगर्नु होला, because 20-25 दिनमा सुरु सुरुमा हजुर चाहिँ पढ्न जानुहुन्छ नि भने 20-25 दिनमा सबै कुरा भ्याइन्छ भन्ने चाहिँ डर नमान्नु होला है त। Because हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि एक एक वर्षमा इक्जाम हुन्छ। अब कुनै प्यारामेडिकल प्रोग्रामको 6-6 मन्थमा सेमिस्टर अनुसार चाहिँ इक्जाम हुन्छ होला, that I don't know है त, मलाई त्यस्तो आइडिया चाहिँ भएन। बट एमबिबिएसको, बिडिएसको, बिएससी नर्सिङहरूको यिनीहरूको चाहिँ मेडिकल प्रोग्रामको मैले भन्दैछु, यिनीहरूको चाहिँ हजुरको एक एक वर्षमा इक्जाम हुन्छ है त। सो अब एक वर्षमा हजुरको युनिभर्सिटी इक्जाम हुन्छ भने अथवा 6 मन्थमै हुन्छ भने हजुरको 20-25 दिन डिले भएर धेरै ठुलो कुरा चाहिँ हुने चाहिँ हुँदैन है त। सो हजुरलाई लाग्छ मैले रिम्याचिङमा अथवा म्याचिङ अथवा रिम्याचिङमा जुन कलेज अहिले पाइरहेको छु त्योभन्दा बेटर कलेज मैले ऱ्यापअपमा गयो भने पाउन सक्छु त्यस्तो लाग्छ भने ऱ्यापअपमा हजुर चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ। र प्रत्येक प्रोग्रामको सिट चाहिँ खाली हुन्छ नै हुन्छ भन्ने कुरा मैले चाहिँ भनिरहेको छु है त। लास्ट इयरको त्यो वर्ष त्योभन्दा पनि पहिलाको नोटिसहरू हेर्नुभयो भने हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ, प्रत्येक वर्ष ऱ्यापअपमा प्रत्येक प्रोग्रामको प्रत्येक कलेजको सिट जान्छ जान्छ है त। त्यो चाहिँ ढुक्क बस्नु होला। सो हजुरले यदि लागिरहेछ मेरो ऱ्यापअपमा गयो भने राम्रो कलेज पाउँछु भने हजुर जान चाहिँ सक्नुहुन्छ है त। यो 20-25 दिन डिले हुन्छ, म अरूभन्दा 20-25 दिन पछाडि छुट्छु भनेर सोचेर हजुर चाहिँ डिजर्भिङ कलेज यदि पाइराख्नुपर्छ भने त्यो चाहिँ नछोड्नु होला है त। सो 20-25 दिन मेरो डिले हुन्छ भनेर त्यस्तो टेन्सन चाहिँ ठुलो टेन्सन चाहिँ नमान्नु होला, किनभने मैले भनि नै सकेँ एक वर्षपछि युनिभर्सिटी इक्जाम हुन्छ भने 20-25 दिनमा केही ठुलो कुरा चाहिँ डिले चाहिँ होइन है त। सो हजुर चाहिँ ऱ्यापअपमा गएर हजुरले चाहिँ चैतको 5 गतेसम्म चाहिँ एडमिसन चाहिँ क्लोज हुने कुरा छ। सो त्यही अनुसार चाहिँ 20-25 दिन डिले चाहिँ हुन्छ, हजुरले चाहिँ बुझ्नु होला है त। सो समग्रमा जुन आज नोटिस चाहिँ माघको 20 गते आजको दिनमा जुन नोटिस आएको छ एमइसीबाट, हजुरको जुन एउटा एकाडेमिक सेसन कै भनेर चाहिँ नोटिस चाहिँ आएको छ, म्याचिङहरू कहिले हुने, अनि त्यसपछि क्लास स्टार्ट हुने कुरा, त्यसपछि ऱ्यापअपको म्याचिङको कुरा, सबै कुरा मैले चाहिँ डिटेलमा चाहिँ हजुरलाई एउटा डेट मात्रै नभनेर मैले डिटेलमा सबै कुरा चाहिँ मैले चाहिँ क्लियर गरिदिन प्रयास चाहिँ गरेको छु आफ्नो तर्फबाट। केही यदि कन्फ्युजन अहिले पनि रहेको छ भने हजुरले चाहिँ यही भिडियोमा चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला, मैले चाहिँ रिप्लाई दिने प्रयास चाहिँ गरौँला। अनि यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि चाहिँ सेयर गरिदिनु होला जो चाहिँ अहिले म्याचिङहरूको लागि कुरिराख्नु भएको छ, तर ऱ्यापअपको बारेमा चाहिँ उनीहरूलाई यदि जानकारी छैन भने यो भिडियो चाहिँ सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई पनि। ल त हुन्छ, बाई।